सबैजनालाई जय मसीह। आज चाहिँ म हाम्रो गाउँपालिकामा छु र गाउँपालिकामा चाहिँ हाम्रो राष्ट्रिय परिचय पत्र आएको छ र त्यही लिनको लागि आएको छु। जसरी हामीलाई चाहिँ यो गाउँपालिकाको कार्यालय, यो हाम्रो तारखोला गाउँपालिकाको कार्यालय चाहिँ यहाँ छ र यदि हामी चाहिँ केही कुरा बनाउनु पर्यो भने, हामीलाई सेवा सुविधाहरू चाहियो भने चाहिँ हामी यो पालिकाको यो कार्यालयमै आउनुपर्छ क्या। अनि यो स्मार्ट कार्ड लिनको निम्ति पनि हामी स्वयं व्यक्ति चाहिँ यो कार्यालयमा उपस्थित हुनुपर्छ, अनि मात्र हामीले पाउन सकिन्छ। त्यसै गरेर परमेश्वरको वचन पनि तपाईँ अनि म चाहिँ एउटा विश्वासी हो। यदि तपाईँ विश्वास गर्नु हुँदैन र पनि परमेश्वरको बारेमा तपाईँले बुझ्न चाहनुहुन्छ भने, तपाईँले ज्ञान हासिल गर्न चाहनुहुन्छ भने तपाईँ पनि सम्बन्धित ठाउँमा पुग्नुपर्ने हुन्छ, चर्चमा। अनि तपाईँले चाहिँ कुन ठाउँमा चाहिँ परमेश्वरको वचनहरू सुनाइराख्नु भएको छ, प्रचार गरिराख्नु भएको छ, त्यो ठाउँमा चाहिँ हामी पुग्यौँ भने मात्रै हामी जानकारी लिन सकिन्छ। परमेश्वर को हो र परमेश्वरको वचनमा चाहिँ के लेखेको छ, उहाँले चाहिँ कस्तो कार्य गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी थाहा गर्न सक्छौँ, थाहा पाउन सक्छौँ। जसरी हामी चाहिँ हामीलाई चाहिने सेवा सुविधाको निम्ति नि हामी कार्यपालिकामा आउनु पर्यो, गाउँपालिकामा, नगरपालिकामा, तपाईँ जहाँ आउनुहुन्छ त्यही ठाउँमा जानु पर्यो। अनि यो गाउँपालिकाबाट थुप्रै ठाउँहरूमा बसोबास गर्नुहुन्छ र उहाँलाई पनि केही कुराहरू, मृत्यु दर्ता, जन्म दर्ताहरू अनि नागरिकताहरू बनाउनु परेमा, हरेक कुराहरू गर्नु परेमा नि उहाँहरू स्वयं आउनुपर्छ कि यही ठाउँमा आउनुपर्छ, अरू आइदिएर हुँदैन। त्यसै गरेर परमेश्वरको वचन पनि तपाईँ अरूले सुनिदिएर हुँदैन, तपाईँ स्वयं चाहिँ त्यो ठाउँमा पुग्नुपर्छ र तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ है त। जय मसीह।